आहा आए केही छैन सर, के गर्नु, पन्चर भएर बिजोग छ। यो दाहिने हात अलिक खराब छ, अस्तिदेखि काम गरिरहेको छैन राम्रोसँगले, अनि त्यही माथि यो बाटोले एकदम असर गरिरहेको छ, हात दुखिरहेको
यस्तो छ है। यो त पहाडै भए पनि यो एरिया चाहिँ बबाल छ क्या। रावाबेसी भनेको यही हो। अनि उता ऐँसेलखोला जाने बाटो त्यो अघि पनि भनिहालेँ मैले। यो माथि माथि चाहिँ के भन्छ मलाई पनि थाहा भएन।
मेरो हात पुग्दैन। त यो चाहिँ टिप्ने कोसिस गरेँ, ल दामी छ है, दामी, मेरो खुट्टा अड्क्यो।
यस्तो यस्तो बाटो भए पनि अटो चाहिँ हिँड्छ क्या माटोको नै। अघि
गाईजी बाटो छोडौँ, हेलो गाईजी बाटो छोडौँ। मेरो चाहिँ बिजोग भयो, हिजो ट्युब हालेको थिएँ ट्युबलेस, यो टायर पुरानो भएर, अनि हावा चाहिँ गइसकेछ। ल अब चाहिँ म चट्ट निस्किँदैछु, टायरमा हावा छ। बाउ बाजेको जन्मथलो छोडेर लाग्यो अब बल्ल बल्ल। को मान्छे आयो फेरि? बाउ बाजेको जन्मथलो छोडेर लाग्यो है अब। आइआइ झनै पल्ट्यो। सुवेकलाई जाने हङखोलासम्म जाउँ न त, कि पर जाउँ पुरानो घर। आहा चिन्डेछोरा जाने, जाउँ चिन्डेछोरा। अट्टरी हौ, झर्नै पर्ने भयो, म फर्काउनै सकिनँ नि त हौ, यस्तरी फर्काइदिनुपर्छ। ल राम्रोसँग बस्नु, पैसा बिना गोजी पल्टोस् न हौ। ल काउली, ए काउली सन्ध्या राम्रोसँग जानु। हेत्तेरी हौ, यो ढुङ्गाले त कति अप्ठ्यारो गरेको हौ, अप्ठ्यारो छ बाटो। या ल अब चाहिँ लाग्यो चट्ट। ल हुन्छ, सबै शुभ यात्रामा दिनेछन्। ल अब चाहिँ म निस्किसकेँ है त यहाँबाट, खोटाङदेखि चाहिँ। यहाँबाट चाहिँ फिर्काउनु अलिक अप्ठ्यारो हुँदो रहेछ, तलबाट फर्काएर ल्याउँछु। अनि या कस्तो चाम्रो हो बाटो, अप्ठ्यारो छ क्या पहाडको बाटो। ल ल म चाहिँ लागेँ है त खोटाङबाट। ल कान्छो बाटो यस्तो छ है। अनि मैले चाहिँ गफे गफमा खासै अगाडिको भिडियो राम्रो पनि भएन होला, गफ गर्ने अब त्यही हो गाउँघरमा अलिकति बाहिरको मान्छे चिनजानको मान्छे आएपछि जाने बेलामा बोल्ने मान्छेहरू हुन्छन्, भेट्दाखेरि बोल्ने मान्छे हुन्छ, त्यो भएर चाहिँ अलिकति भिडियो राम्रोसँग भएन होला सायद। म चाहिँ निस्किसकेँ है। अब म सबै ठाउँको भिडियो चाहिँ बनाउँदिनँ होला। यो चाहिँ मेरो गाउँ है पुर्ख्यौली, मेरो बाबुबाजे जन्मेको, म चाहिँ मधेसै जन्मेको। अनि म चाहिँ यहाँबाट निस्किसकेँ। यस्तै छ बाटो, रातो माटो। अनि म आएको पनि निकै भइसक्यो, अस्ति आइतबार आएको भनेपछि एक हप्ताभन्दा बढी भयो बसाइ। अनि निस्किँदैछु अब यहाँबाट चाहिँ। यो चाहिँ हाम्रो खोटाङ चाइनटार हो, यहाँबाट चाहिँ निस्किँदैछु है। अनि यहाँबाट चाहिँ चट्टसँगले अब उयो पारी चिन्डेछोरा गाउँ हो, राम्रो छ यो गाउँ पनि हेर्दाखेरि चट्ट। अनि म चाहिँ चिन्डेछोरा भएर अनि रावाबेसी हुँदै नुनथला निस्किन्छु। अनि अब सबै ठाउँको भिडियो गर्दिनँ, ठाउँ ठाउँ क्लिप्सहरू छोटो छोटो बनाउँछु। अलिक अब बाटोहरू कस्तो छ, अलिक बर्खा पनि लागिसक्यो, पानीहरू पनि जे होस् पर्दैछ बेला बेलामा, अनि बाटो खराब भएको हुनसक्छ। हाम्रो पापा चाहिँ बिहानै सुमोमा जानुभयो, यस्तो बाटो खराब छ र बाइकमा नजाने सुमोमै जान्छु भनेर गाडीमा जानुभयो। अनि पापाले साथी पनि पाउनुभयो, त्यही भएर दुईजना जानुभयो सुमोमा। अब म चाहिँ निस्किएँ है त, अब उतै गएर भेटौँ है त, बाटोतिर रावाबेसीतिर भेट्नुपर्छ है त। ल बाटो चाहिँ अब यस्तै यस्तै हो है साथीहरू। अनि म चाहिँ यो भदौरे कि के भन्छ हौ यसलाई, भदौरे भन्छ क्या अरे। अनि यो तल चाहिँ रावाबेसी हो। यो चाहिँ बिस्तारै बिस्तारै यो एरिया यस्तो राम्रो छ, धान खेत हुने है। यो फाँटहरू चाहिँ बिस्तारै बिस्तारै पुरिने भन्दै थियो सुनेको है, त्यस्तै हल्ला छ। अब बिस्तारै यहाँको यो एरिया चाहिँ सबै छोपिन्छ पुरिन्छ भन्ने छ। अब अहिले तत्काल त नहोला, टाइम लाग्छ होला। यहाँ चाहिँ पुरै यो धान खेतीहरू चाहिँ पुरिन्छ। बाटो त मेरो यो दाहिने हात अलिक खराब छ, अस्तिदेखि काम गरिरहेको छैन राम्रोसँगले। अनि त्यही माथि यो बाटोले एकदम असर गरिरहेको छ, हात दुखिरहेको छ, त्यही भएर चलाउनै सकिरहेको छैन मैले। कसरी म पुग्नु हो, एकदम दाहिने हातलाई गाह्रो भइरहेको छ मेरो एङ्गलमा। यो रावाबेसी चाहिँ ओहो हो, हात दुखेर त यार हैरान भयो नि त मेरो हात दुखेर। यस्तो राम्रो छ क्या। अस्ति त अब राति आएको थिएँ होइन। यो एरिया चाहिँ खेती चाहिँ एकदम दामी छ क्या। बाटो यस्तो गन्डाङ र गन्डुङ छ। म नुनथला नपुगेसम्म यस्तै हो, त्यसपछि उता पनि बाटो खराबै छ। तर उता खराब भए पनि यस्तो गन्द्रा गुन्द्रा ढुङ्गा छैन, उता माटो छ। अनि गन्द्रा गुन्द्रा चाहिँ यतातिर धेरै हो नुनथलासम्म सोलिङ गरेको बाटोहरूले गर्दाखेरि। म चाहिँ ठ्याक्कै बेसी आइपुगेँ है, रावाबेसी भन्ने ठाउँ चाहिँ। अनि रावा खोला त्यही हो, हामी अस्ति पौडी खेलेको, त्यो भिडियोहरू पनि देखिहाल्नुभयो होला। यही हो रावाबेसी। अनि यो खेती योग्य जमिनहरू चाहिँ पुरै छ क्या, फाटै छ, मधेस जस्तै हो हेर्दाखेरि ट्याक्क यस्तो। यो चाहिँ ट्याक्कै खेती चाहिँ बबाल छ यहाँ, ऊ तलसम्म छ। यो चाहिँ सबै छोपिँदैछ भन्ने सुनेको मैले अघि पनि यो कुरा गरिहालेँ। यहाँ ग्यारेज थियो पहिला, अहिले छैन रहेछ कि के हो। यहाँ पहिला ग्यारेज थियो, अहिले छैन रहेछ। यो चाहिँ पुल हो। ओहो कस्तो पानी गनाएको, खोलाको लेउसरीको पानी गनाए जस्तो गनाउँछ त। यो चाहिँ रावाबेसी है, रावा खोला हो यो चट्टसँगले। पहिला चाहिँ झोलुङ्गे पुल माथि थियो, पछि यो पुल बनेको। यो चाहिँ नुनथला हुँदै ऐँसेल खोला जाने बाटो हो। यो पुरै खेतीहरू चाहिँ छोपिँदैछ पानीले, अब छोप्छ केही वर्षपछि। अनि रावा खोला यही हो। ऊ त्यहाँनिर कुलो बनाएको थियो के अरे। अनि यता पारिपट्टि के भन्छ भदौरे भयो, चिन्डेछोरा भदौरे, यतापट्टि चिन्डेछोरा हो क्या अरे। मलाई पनि यहाँको चाहिँ त्यति धेरै जानकारी छैन है। मेरो पुर्ख्यौली ठाउँ यही हो, खोटाङै हो। तैपनि भए तापनि अब धेरै खोटाङ बसिँदैन, कहिलेकाहीँ आइन्छ, त्यो भएर यति धेरै जानकारी छैन, गल्ती भए माफ पाऊँ। अनि म चाहिँ अब चिन्डेछोरातर्फ लागिसकेको छु पुल कटेर। यस्तै छ है त। अब बाटो चाहिँ यत्तिकै यत्तिकै खालको बाटो हो भने चाहिँ मस्तै हुन्छ कुदाउनलाई होइन। त्यो घन्द्राङ घन्द्राङ ढुङ्गा बढी भयो भने चाहिँ लास्टै दिमाग खराब हुन्छ के। त्यो ढुङ्गामा चाहिँ मुटु नै हल्लाउँछ र दिमाग खराब हुन्छ। यत्तिकै हो भने त होइन, यो अलिअलि ढुङ्गा अलिअलि माटो हो भने त बबाल हुन्छ नि। ल अघि मैले भनेको खेती योग्य जमिन चाहिँ यहाँ बसेर देखाउँछु है त म। हेर्नु होला यस्तो छ है यो जग्गा, पहाडै भए पनि यो एरिया चाहिँ बबाल छ क्या। रावाबेसी भनेको यही हो। अनि उता ऐँसेल खोला जाने बाटो त्यो अघि पनि भनिहालेँ मैले। यो माथि माथि चाहिँ के भन्छ मलाई पनि थाहा भएन। अब हामी चाहिँ चिन्डेछोरातिर लाग्दैछौँ। खेती चाहिँ यस्तो छ, यो चाहिँ केही वर्ष पछाडि यो खेती हामीले देख्न पाउँदैनौँ, किनकि तल ड्याम बन्छ, ड्याम बन्दाखेरि यो सबै पानीले भरिन्छ। त्यही भएर यो ठाउँहरू चाहिँ अब विलिन हुने ठाउँहरू है त, इतिहासमा मात्र रहन्छ यो ठाउँहरू। अब हामी चाहिँ लाग्यौँ, अब उतै गएर भेट्नुपर्छ साथीहरू। अब भिडियो लामो हुन्छ है, चट्ट चट्ट मिलाएर गर्नुपर्छ, बाटो खराब छ, बन्द क्यामेरा।
बहुत दुःख कष्ट गरेर बाटो चाहिँ निस्क्यौँ। यहाँ नुनथला गयो। मेरो पछाडि चाहिँ हलेसी जाने हो होइन।
चाहिँ म मेरो पहाडी हलेसी भनेछु, दिक्तेल जाने हो, यो बाटो चाहिँ हलेसी जान्छ, सिधै गयो भने हलेसी हुँदै घुर्मी निस्केर काठमाडौँ जाने बाटो हो है। अनि यता पछाडिपट्टि गयो भने चाहिँ दिक्तेल बजार हुँदै भोजपुर जोडिने बाटो हो। मध्ये पहाडी लोकमार्ग मैले चाहिँ मेन रोड भेटिसकेको छु। अनि म चाहिँ अगाडि माउरेसम्म जान्छु यो बाटो, माउरेदेखि फेरि म देब्रेपट्टि लेफ्ट लागेर गाईघाटतिर जानुपर्ने हुन्छ।
यो गाडी चाहिँ यहाँनिर चेक पोस्टमा बस्यो। अनि म चाहिँ यहाँबाट चट्ट अब अगाडि लागेँ। यो चाहिँ नुनथला है त साथीहरू। अनि पानी पर्ला जस्तो छ, पानी चाहिँ नपरोस् बाटोमा चाहिँ होइन, पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ। अब म चट्टसँगले माउरेबाट भित्र जाँदाखेरिको भिडियो लिन्छु एकैचोटि है त। अहिले चाहिँ म सिटिभिटीको अफिसतिर आइपुगेको छु। खोटाङ सिटिभिटी यहाँनिर हो है। अनि यो बाटो हुँदै म चाहिँ चट्ट लगाएर माउरे पुग्न लागेँ। यहाँ चाहिँ बाटो चाहिँ एकदम मर्मत कार्यक्रम हुँदै रहेछ। अनि माउरेबाट म चाहिँ चट्ट लगाएर आँखी पोखरी के भन्छ त्यहाँबाट चाहिँ म देब्रे लागेर पञ्चदो बाटो हुँदै जान्छु। अघि त्यो घद्राङ घद्राङ बाटोमा त बोल्ने मेरो दमै आएको थिएन क्या, मुटु नै हल्लाएको थियो क्या, मेरो गाना दुखिरहेको थियो अनि छस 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 दुखिरहेको थियो क्या एकदम। त्यही भएर अब चट्टसँगले म चाहिँ माउरे पुग्न लागेँ। अटो फिल्लिली चल्छ पाहाडमा पनि। अनि म यहाँ माउरेमा बस्छु एकछिन। मेरो फोन आइरहेको थियो अघि, कसले गरेको फोन, म फोन हेर्छु, चेक गर्छु अनि जान्छु। यो चाहिँ खोटाङ के भन्छ काठमाडौँको लागि तयारी होला। ल अहिले चाहिँ म ट्याक्कै माउरेमा छु, यता हलेसी, यता दिक्तेल, अनि म चाहिँ यो कच्ची रोड जाने हो है। यहाँबाट चाहिँ पञ्चदो बाटो हुँदै जाने हो। के हो बाइक पनि स्टार्टै हुन मान्दैन त। अब चाहिँ म यहाँबाट गाईघाटतिर लागेँ। ल है, यहाँ चाहिँ चट्टै ऐँसेलु पाकेर छ। अनि ऐँसेलुको बोट चाहिँ यस्तो हुन्छ है। अब म यहाँ टिपेर देखाउँछु, मेरो गोजी पल्टेछ क्या। ऐँसेलु चाहिँ रातै भएर पाकेको रहेछ, रातै त के भन्नु पहेँलै भएर। अनि एकछिन यहाँ रोकेर आका घोच्यो हौ, ऐँसेलुले घोच्यो। ल है साथी हो, यो कसले खाएको छ कसले खाएको छैन है, कमेन्ट गरौँ होला। मैले चाहिँ ऐँसेलु टिपेँ है, केही नलागोस्। ल यस्तो हुन्छ है ऐँसेलु चाहिँ। अब क्यामेरामा कता खानै नमिल्ने भयो त मैले त।
ल अब बाइक रोकेर ऐँसेलु टिपेर यहाँ खाने कार्यक्रम हुँदैछ। खासै धेरै नखाउँ होला। अनि यो ऐँसेलु चाहिँ लास्टै पाकेर छ क्या, यस्तो छ है, झरप्पै पाकेको छ। म त देखेर बाइक रोकेर टिप्न थालेँ, पहिला पहिला खाएको हो, त्यही भएर यहाँको मान्छेलाई चाहिँ वास्ता हुन्न होला। हामी त फेरि हामी चाहिँ मधेसको मान्छे पऱ्यो, मधेसै ऐँसेलु पाकेको देखेपछि झ्याप्प टिप्यो, खप्प खायो। यसले रेकर्ड गरेको राम्रो देखेन, खाएको देख्न पाएन नि त। अनि ऐँसेलु खाँदैछु। यो चाहिँ कहाँ भन्दाखेरि यो बाटो चाहिँ अब यतापट्टि माउरेपट्टिबाट आएको म, यो ओह्रालो जाँदाखेरि चाहिँ तल पञ्चतोबाट पुग्छ बुइपा। अनि म ऐँसेलु खान्छु, अब ऐँसेलु खान्छु अनि निस्किन्छु है त म यहाँबाट ट्याक्क। झरिलो रहेछ हौ, हातभरि लाग्यो, पानी बोकेको छैन हात धुनलाई। मिठो छ, दाँतै दुखेर छ मेरो, के हो दाँत दुख्यो। ल यस्तै हो होइन, मेरो क्यामेरा माथि झुन्डिरहेछ। अब चाहिँ यो ऐँसेलु खाएर म निस्किन्छु। एउटा राम्रो टिपेर खानु पऱ्यो, अझै खान मन लाग्यो त मलाई त, यस्तो पाकेको देखेर। ऐँसेलुको बोट भनेर गीत गाउँथ्यो। हो मासतिर मासतिर मजाले पाकेको छ नि, त्यहाँ पर मेरो हात पुग्दैन। त यो चाहिँ टिप्ने कोसिस गरेँ। ल दामी छ है, दामी। मेरो खुट्टा अड्क्यो काँडाले, मिठो छ हौ। ल अब लागेँ बाटोमा, पानी पर्ला जस्तो हुँदै थियो, अहिले फेरि रोकिएको छ। यस्तो छ है मेरो यात्रा चाहिँ। चट्ट झोला यसरी बोकेको छु मेरो बसन्ती। अब ऐँसेलुको बोटको छेउमा चट्ट यस्तो तरिकाले, यता चाहिँ माउरे, यता बुइपा जाने बाटो है त।
ल मेरो क्यामेरा सेटिङ पनि मिलेछ। क्यामेराको मैले त्यो डिस्प्ले चाहिँ अफ नहुने बनाएर छु, अन मात्रै हुने बनाएर छु, त्यही भएर ब्याट्री छिटो उडाइदिन्छ। त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ अफ गरेँ। अनि म चाहिँ तयारी ग्लोभ्स लगाएँ। अनि अब मेरो यात्रा स्टार्ट भयो है त। यहाँदेखि फेरि ऐँसेलु खाइयो, ऐँसेलुको बोट बगानमै आइपुगेको छु। यो देखेपछि मलाई खान मन लागिहाल्यो, रोकेँ खाएँ अलिअलि। स्वाद जे होस् बिर्सिसकेको थिएँ, स्वाद थाहा पाएँ। अब म ओह्रालो झरेँ सरर है। अनि अब त्यही हो। ओहो ऐँसेलु त कति हो, याद नगरेर प्रसाद, यहाँ त घारी रहेछ नि त, जङ्गलै रहेछ नि त ऐँसेलुको त। अनि बाटो चाहिँ यस्तो छ है, ऐँसेलु मात्र नहेरौँ बाटो पनि हेरौँ। अब म चाहिँ बुइपातिर भेटौँ है त। अब बुइपातिरै गएर चट्टै भेटौँ होला अलिकति। बाटो पनि डेन्जर छ। उत्तिस ऐँसेलु यस्तै हो, के गर्ने होइन, धेरै पछि खाइयो। ल अब चाहिँ अगाडि भेट्नुपर्छ है त। बुइपा बजार आयो है। म त्यहाँ हेर्नु एलम्बरको कत्रो धेरै ठुलो शालिग छ। यहाँ चाहिँ एसियाकै ठुलो भन्ने जस्तो लागेको थियो। यसको लम्बाइ चाहिँ यहाँको मलाई थाहा भएन है। यस्तो यस्तो बाटो भए पनि अटो चाहिँ हिँड्छ क्या माटोक नै। अघि माथि त मेरो क्यामेरा अफ थियो, त्यहाँ चाहिँ झन् डेन्जर बाटोमा क्या मैले अनि आफ्नो साइड छोडेर रङ साइडबाट म झरेर अनि छोडिदिएँ क्या, अटो नझर्ने ठाउँ भएर। आफ्नो साइड चाहिँ उनीहरूलाई अटोलाई दिएर अनि अटो साइडमा चाहिँ म गइदिएको। बाटो अहिले म देखाइहाल्छु कस्तो कस्तो छ भन्ने कुरा। यहाँ त अलि राम्रै छ, यस्तोमा पनि अटो हिँड्छ क्या। अब फाइनली आइसक्यो है त। अब हामी चाहिँ बुइपा पञ्चदो बाटो, यो इबी भनेको थिएँ, इबी पनि यहाँ आएर बसिरहेछ। यो चाहिँ बजार एरिया हो, यहाँ चाहिँ कुन दिन लाग्छ बजार थाहा भएन। हाम्रो एलम्बरको शालिग चाहिँ एसियाको सबभन्दा ठुलो। गाडीहरू चाहिँ एकदम तयारी छ, अटोहरू छ है, कहाँ जानलाई हो। यहाँ माथि चाहिँ एलम्बरको शालिग चाहिँ हेर्नु होला। म फोटो पनि राखिदिन्छु, भिडियो पनि राखिदिन्छु है यो ठाउँको। मैले मोबाइलले गरेको छु रेकर्ड जुम गरेर, अनि त्योहरू पनि राखिदिन्छु साइडमा। बाटो यस्तो छ। अस्ति आउँदाखेरि चाहिँ हिलो थियो, आजभोलि अलिक पानी परेन छ, नत्र यो धुलो माटो चिप्लो हुन्छ यो एरिया चाहिँ। अब म बुइपा आइए बोल्नै नमिल्ने बनाइगयो उफारेर पञ्चतोर बाटोबाट अगाडि लागिसक्यो है। अनि हट्टेरी हो बाटो त कठै बडा, यो हिलो भयो भने के होला, अहिले घाम चर्केर यस्तो छ। अनि यसो हिलो भइगयो भने पानी परिगयो भने त यहाँ त नि उही चिप्ली खेल्न मात्रै आयो हुने रहेछ नि त नि है। अस्ति चाहिँ अलिक सुक्खै सुक्खा भन्ने चाहिँ अलिक चिसो चिसो थियो। ओइ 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 आयो माका, अस्ति म त अलिक चिसो चिसो थियो, यहाँ अहिले त बलौटे भएछ र चिप्लाई लडाइ मार्छ होला हौ, चरक चरक भइसक्यो। के गर्नु हौ, सक्दैन नि यस्तो त नि। हेरौँ त हेरौँ त, धुलो मात्रै छ फसास। अनि यस ठाउँमा पानी पर्दा के हुन्छ, कठै बडा। ऐ ढुङ्गाले उफारो, हात दुख्यो मेरो, कटकट खायो। हट्टेरी बाटो त इह इह इह। गाईजी बाटो छोडौँ, हेलो गाईजी बाटो छोडौँ। बिचरा सुतेको गाईलाई नि उठाइदिएँ मैले। उफ, अहिले चाहिँ म ट्याक्क यो के भन्छ रेगमिटरभन्दा मासतिर छु, डाँडामा है। आइया ऊ तल साप्सु खोला बगिरहेछ। अनि म चाहिँ बिस्तारै झर्दैछु, बाटो खराब छ होइन। अनि त्यही हो, चट्टै एम्बुलेन्सलाई साइड दिएको बेला आइया भिडियो रेकर्ड स्टार्ट गरेँ मैले। अनि तल रेगमिटर त यो गाह्रो छ। रेगमिटर भनेको त्यो झिलिली घर बलिराखेको छ, उज्यालो भएर टल्किरहेको होइन। अनि त कोसी भइगयो बाटो चाहिँ यस्तो हुन्छ। र अब त अलिक नजिक भइसक्यो, म झरिसकेँ अप्ठ्यारो बाटोहरू त, तैपनि ल रेगमिटर चाहिँ त्यही है साथी हो, रेगमिटर त्यही हो। ए माकुरी उता हेर्न यता झनै लडाइँ, बाटो खराब छ, दायाँ बायाँ नि हेर्न मिल्दैन। रेगमिटर अनि यो बगिराखेको साप्सु खोला भयो, उतापट्टिको दुधकोसी कि सुनकोसी के के कोसी हो मलाई त्यति थाहा भएन। उयो तल त्यो जलिली देखिएको बालुवाहरू त्यहाँ पहिला यस्तो दामी जग्गा थियो है, अस्तिको बाढीले सबै पुरेछ। पहिला चाहिँ त्यहाँबाट हामी त्यो कुनाबाट तर्थ्यौँ हिँडेर आउँदाखेरि चाहिँ। अनि त्यो माथि यो ठाडो उकालो चाहिँ मान्छेहरू खामतुला आउने मान्छेहरू हिँडेर जान्थ्यो भने हामी चाहिँ त्यो कोसीको छेउछेउ जान्थ्यौँ। अब पनि त्यो कोसीको छेउछेउबाट जाने हो। यो चट्ट पुल तर्छौँ, यहाँबाट यस्तो घुमेर त्यो पुल तरेर त्यो बाटैबाट हामी चाहिँ जाने हो है। अनि तल अब बेली ब्रिज छ, त्यहीँबाट कट्नुपर्ने हुन्छ। त्यो बेली ब्रिज पनि अब त्यो कति 2 गते कि 1 गतेबाट चाहिँ निकाल्दैछ। त्यसपछि चाहिँ अब त्यही हो, झोलुङ्गे पुलबाट तर्नुपर्ने हुन्छ है त। अनि अब जाँदैछु, रेगमिटार म देखाउँछु तल पनि हेर्नु होला। ल म त माथिबाट बाटो देखाउँछु, यो के भन्छ रेगमिटार देखाउँछु भन्दै आएको, बिर्सिगएछु होइन। ठिकै छ, यहाँ आएर मलाई याद भयो, मैले रेकर्ड गरिसकेको छु है। रेगमिटार चाहिँ सानो एरिया छ होइन, एउटा चट्टिक्कको बस्ती छ। अनि यहाँबाट चाहिँ हामी अब यो कहाँको सीमा समाप्त भयो भन्दाखेरि हलेसी तुवाचुङ नगरपालिका हामीले सकेछौँ है। हलेसी तुवाचुङ सकेर चाहिँ हामी साप्सु खोला कटेर चट्ट अब यो यतातिर चाहिँ कुन भेट्छ भनेपछि कुन भेट्छ त हेरौँ है त। साप्सु खोला पुल, अब यसको सीमा चाहिँ के एरिया चाहिँ हामीले भेट्छौँ त यहाँ दिप्रुङ चुइचुमा गाउँपालिका रहेछ यो चाहिँ। ल हामी चाहिँ अब दिप्रुङ चुइचुमा चाहिँ छिरिसक्यौँ। ल अब हामी कहाँ भेट्छौँ भनेपछि सायद हामी अब फोक्सुन्टारतिर भेट्छौँ है त।
ल अहिले आएर चाहिँ यो के ठाउँ हो होइन थाहा भएन। यहाँ चाहिँ ट्याक्क ट्राफिक चेकिङ परिरहेको क्या, फेरि म क्यामेरै बन्द गरेर थिएँ, केही छैन। अब हामीसँग सबै कुरो छ भएर पनि हामीलाई तनाव छैन नि त। यो ठाउँ पनि ट्राफिक चेकिङ हुँदो रहेछ है।
यो ठाउँलाई के भन्छ हौ? पञ्चकोशी होटल एन्ड लज अरे। अब यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन हामीलाई, तर जे होस् के ठाउँ हो, यो ठाउँको नाम थाहै भएन, कसलाई थाहा छ भन्नु होला है। साप्सु खोलादेखि अगाडि कटेपछि एउटा बजार एरिया आउँदो रहेछ। गर्मी त डेन्जर छ है। अब अगाडि चाहिँ बेली ब्रिज छ, म चाहिँ यहाँ बसिरहेको छु। चिसो चिसो खानु पऱ्यो अनि निस्किनु पऱ्यो। ए के छ हावा, मेरोमा हावा कम भएछ नि त, हावा कम्ती भएछ, कता हाल्नु हावा यार, किन बाइकले बिस्तारै नखडा गर्छ भने त हावै कम भएछ नि त मेरो, हावा कम भएछ।
मेरो चाहिँ बिजोग भयो, हिजो ट्युब हालेको थिएँ ट्युबलेस, यो टायर पुरानो भएर अनि हावा चाहिँ गइसकेछ। कसरी गयो, मैले पर ग्यारेज थियो परतिर होला भनेर सोचिरहेको, यहाँको चाहिँ बन्द रहेछ। अब यत्तिकै जान्छु, कहाँसम्म पुग्छ अनि उतै गएर हेरौँ है त, कहाँसम्म पुग्छ त्यहाँसम्म नरोकिकन जाने सुई सुई, रोक्यो भने झन् हावा जान्छ होला होइन। बरु सुई सुई हिँड्दैन, बिस्तारै बिस्तारै जहाँसम्म पुगिन्छ पुगिन्छ। कस्तो हावा गइदिरहेको क्या, पम्चर त यो ट्युबले त खासै काम गर्दैन नि त, ट्युबलेस हो। अनि त्यसमा यो ट्युब लगाएर यसो काम चलाउ बनाएको, टायर पुरानो छ नि मेरो, टायरै फेर्नुपर्ने हो मैले फेर्न चाहिँ। धुलो त त्यही भएर अब म पहाडमा किन टायर फेर्नु भनेर ट्युब मात्रै फेरेर आउन त भनेर आएको, धोका दियो ट्युबले मलाई, कुदाउनु नसक्ने भइयो गयो नि। अब यो बेली ब्रिज चाहिँ अब यो 1 गतेबाट निस्किँदैछ। अनि त्यही हो, एउटा पक्की पुल बनाएको 12 वर्षमा बनाएको, बनाएर 1 वर्ष नबित्दै जिम्मै नलाइकन कोसीले बगाएर लगिदियो। अब बेली ब्रिज छ 1 गतेबाट निस्किन्छ, त्यसपछि त यहाँ पनि बिजोग पो हुन्छ भयो त। आम्मामा कत्रो हावा चलेको ल, टायरमा चाहिँ हावा छैन, बाहिर चाहिँ हावा धेरै भएर उडाउला जस्तो गर्छ, बाइक हल्लाउँछ।
ग्यारेज चाहिँ आइपुग्यो।
चलाउनु नम्बर लिएर जानु।
आइया
तपाईँको यो गाडी हजुर घर चाहिँ ए सामान नपाएको खण्डमा मलाई जानकारी दिनु, म तपाईँलाई उपलब्ध गराउँछु। यो गाडीको तपाईँलाई कुनै सामान चाहियो भने मेरो नम्बर सेभ गरेर राख्नु, अरू चाहियो भने मलाई भन्नु, मैले।
ल ल हेरौँ अब के हुन्छ। हावा हालियो अनि एकछिन गफसफ गरियो। यो हावाले चाहिँ मलाई कहाँसम्म पुऱ्याउँछ थाहा छैन। पम्चर बनाऊ भनेको पम्चर नबनाउनु, यत्तिकै जानु, जहाँसम्म पुग्छ त्यसपछि गर्नु, पम्चर बनाएर नि काम छैन भन्न थाल्यो। अब यहाँबाट सिधै जहाँसम्म पुग्छ रन्काएर जाने हो, त्यसपछि उता गएरै टायर हाल्छु म इटरी, ए इटरी भनेपछि गाईघाट गएर के गर्नु त अब होइन। पोखरी बजार चाहिँ आइपुग्यो। मेरो हावा पनि सकियो, रसुवामा आएको हावा पोखरीमा सकियो भनेपछि अब म यत्तिकै जान्छु, जे हुन्छ हुन्छ। गाईघाटसम्म यत्तिकै पुऱ्याउने कोसिस हो मेरो। हावा पनि यतातिर छैन होला हावा हाल्ने ठाउँ, पक्कै पनि हावा हाल्ने भए चाहिँ यसो थप्दै थप्दै जानुहुन्थ्यो। यता छैन क्यारे हावा हाल्ने ठाउँ। हाम्रो बुढाहरू यता छन् त छैनन्, यहीँ त रहेछन् त बुढाहरू त नि। हाम्रो बुढा यहीँ छन्।
तपाईँ त घरि पछि घरि अघि।
ए पम्चर भएर नि, पम्चर।
पङ्चर भयो फेरि
ए यहाँ पुल वारिकटी चाहिँ फेरि रसुवा गएर हावा लिएर आएको, फेरि छैन। बिस्तारै जाने यत्तिकै।
हावा गयो।
ए ट्युब कामै छैन, त्यो टायरै पातलो छ नि त। अब यत्तिकै जाने हो गाईघाटसम्म, गाईघाटमा गएर टायर हाल्नुपर्छ।
विष्णु भाइ
ल म गएँ, अहिले भएको हावा पनि सकिन्छ फेरि।
दिएर ल्यायौँ न हजुर।
पम्चर छ के, हावा लगायो भने कामै। गाईघाटसम्म यतै जाने अब बिस्तारै। ल बुढाहरू यहाँ रहेछन्। अनि त्यही हो, अब म चाहिँ बिस्तारै निस्किन्छु। मलाई चिनिरहेको रहेछ एउटाले चाहिँ, तपाईँ घरि अगाडि घरि पछाडि गर्नुहुन्छ भन्दै थियो। म अनि यस्तै हो नि त, मेरो टायरले साथ दिएको छैन। अब बिस्तारै बिस्तारै निस्किन्छु। यो अलिअलि हावा रहँदै यो खराब बाटो चाहिँ निस्किन पाएँ भने ठिक हुन्छ। यो पोखरी झर्ने अलिक खराब बाटो छ, अलि माथितिर गएपछि त पिच भेटिहाल्छ, ठाउँ ठाउँमा पिच, ठाउँ ठाउँमा खराब। अनि त्यही भएर यो ठाउँसम्म चाहिँ काटिहाल्न पाएँ मलाई ठिक हुन्थ्यो भन्ने मेरो विचार हो। 40 त पुग्यो त। आइया के गर्नु अब, यो फेरि बिस्तारै कुदाएर मात्रै भएन, टर्निङमा अलिक गाह्रो हुन्छ। नत्र त पिचै म त सिधा स्ट्रेट भए त म 40-50 हानिदिन्थेँ होला हौ, टर्निङ काट्नै सकिँदैन क्या। अब कति पुग्यो? 35, 38, 37। हे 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 टर्निङ। ल सिधा आयो है स्ट्रेट। 40, 45, 48, 48, 49। ए ब्यालेन्सै भएन। 48, 48, 50 पुगाइदियो भनेको 50 चाहिँ पुगेन, 51, 52। ल आइया मैले त हावा बिनाको टायर पनि रन्काइदिएँ। लुजा कति बिस्तारै कुद्नु त होइन, अब रन्काइदिने हो, यसरी नै गाईघाट पुग्ने हो। अनि गाईघाट पुगेर टायर चेन्ज गर्ने हो, जे होला होला। साउने बजार पनि आइपुग्यो है हावा बिनै। यहाँ हावा हालौँ कि नहालौँ, हाले पनि गइहाल्ने रहेछ। दोधारमा छु म।
अब हालौँ कि नहालौँ, हालौँ कि नहालौँ, यहाँ हावा हालेर गएँ भने पनि मेरो बाटोमा खुस्किहाल्छ हावा। नहाली नै जान्छु। ग्यारेज यही हो अस्ति बनाएको। अनि म हावै बिना कुद्ने भएँ गाईघाटसम्मै। अब गाईघाट पुगिहाल्छ, साउन त आइसक्यो होइन। त्यही हो, आज दुःख पाइयो। अब ऐसेलु खाएको अघि यसले पचाउँदैछ अहिले। अब चाहिँ मलाई खुसी लाग्दैछ, किनकि मैले लगभग 48 किलोमिटरै कति किलोमिटर चाहिँ पार गर्नुपर्ने हुन्छ यो हावा बिनाको टायरले होइन। साउने खाबुदेखि नै 20 किलोमिटर रहेछ भनेपछि फोक्सिन टायर त कति गाईघाटदेखि 48 किलोमिटर कति जस्तो लागेको छ रहेछ। आहा आइए, केही छैन सर, के गर्नु, पङ्चर भएर बिजोग छ फोक्सिन टायरदेखि। आइए, टाढो बाटो हिँडाइ भयो पङ्चरको आज। ल ठिक, अब गाईघाटसम्म पुगाउनु पर्यो दुःख सुख, बाटोमा छैन, के गर्नु सर, गाह्रो छ। ल यहाँ चाहिँ चेकिङ कडा रहेछ। ल म चाहिँ निस्केँ, सबजना परिसकेछन् चेकिङमा। मेरो चाहिँ टायर पङ्चर भनिदिएको त टपक्क पठाइदिनु भयो। अनि सरर जाने हो, हावा बिनाको टायर छ, ल ल ल ल ल लिएर आएको। सही साहबलाई के छ भन्नुभयो, ठिकै छ, के हुनु, मसँग सबै कुरो थियो, के हुनु, टायर पङ्चर भएर दुःख पाइएछ भनिदिएको। अनि ब्लु बुक निकाल्न लागेको थिएँ, जानु भन्नुभयो, म हिँडिदिइहालेँ होइन। ठिक छ, चेकिङ हुनु पनि राम्रो कुरा हो, तर चेकिङ भएर पनि त्यो अनावश्यक दुःख पाइयो भने चाहिँ अलिक मजा हुन्न। कहिलेकाहीँ चाहिँ अलिकति बोली अलिकति रुखो खालको रुष्ट खालको बोली हुन्छ, कसै कसैले गर्नुहुन्छ, त्यो हुँदाखेरि चाहिँ अलिक ठिक लाग्दैन क्या, हामीलाई पनि दुःख लाग्छ, हामी पनि अब त्यत्तिकै हिँड्ने हुँदैन, त्यस्तै हो। ल ठिकै छ, अब गाईघाट आइपुग्नु लाग्यो। अनि अब चाहिँ लगभग लगभग पुगिन्छ भन्ने कुरो चाहिँ भयो। गाईघाटसम्म टायरले गनाउनु लाग्यो भन्नु थाल्नुभएको थियो, गनाउँदै होला, म त थाहा भएको छैन। ल ठिकै छ, अब हेरौँ है त। आहा, कति आनन्द आएको गाईघाट आइपुग्दाखेरि त। अहिले चाहिँ बरुवा पुल ट्याक्क अब लागि बरुवा पुलतिर होइन। बरुवा पुल अब कटिन्छ यहाँबाट चट्ट, त्यसपछि बोक्सेबाट गाईघाट झरिन्छ। अब गाईघाट गएर म कतातिर टायर पसलतिर छिर्छु होला, टायर छानेर लाउनु पऱ्यो, कुन लाउँ, एमआरएफ लाउँ कि अपोलो लाउँ भन्ने म कन्फ्युजमा छु, गएर पहिला बुझौँ।
नयाँ टायर हाल्यो है भर्खरै, अनि पुरानो टायर चाहिँ मेरो त्यहाँनिर छ, त्यो टायर फालेर यो नयाँ टायर यसरी हालेर अनि अब जाँदैछु म।